नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सरकारलाई दिएको समर्थन कायमै राख्दै सरकारमा सहभागी मन्त्री फिर्ता बोलाउने निर्णय गरेको छ। रास्वपाको आइतबार बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। गृह मन्त्रालयमा रवि लामिछानेले प्रवेश नपाउने निश्चित भएपछि पार्टी सरकारबाट बाहिरिएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले अमेरिकी राहदानी र नागरिकता नत्याग्दै नेपाली राहदानी पासपोर्ट लिएको स्वीकार गरेका छन्, तर उनले आफूले त्यसको दुरुपयोग नगरेको बताएका छन्। पत्रकार सम्मेलनमा उनले अमेरिकाबाट नेपाल बस्ने गरी फर्केपछि नेपालमा बसोबास गर्दा चाहिने कागजातहरू बनाएको बताए। पार्टीको निर्णयपछि रास्वपाबाट मन्त्री बनेका डोलप्रसाद अर्याल र शिशिर खनाल तथा राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले राजीनामा दिएका हुन्। अर्याल श्रम मन्त्री, खनाल शिक्षा मन्त्री र कार्की स्वास्थ्य राज्यमन्त्री थिए। साथै उनले भ्रामक समाचार प्रकाशन प्रसारण गरेको भन्दै मिडियामाथि असन्तुष्टि समेत पोखेका छन्। आजको कार्यक्रममा हामी यिनै विषयवस्तुको चर्चा गर्नेछौँ। रवि लामिछानेले गृह मन्त्रालय नपाउने निश्चित भएपछि सरकारबाट बाहिरिने निर्णय गरेको हो। सरकारबाट बाहिरिने निर्णय गर्दा सर्वसम्मत रूपमा निर्णय भएको सभापति रवि लामिछानेले जानकारी दिए। लामिछानेले सरकारबाट बाहिरिने निर्णय सार्वजनिक गर्न आयोजना गरेको पत्रकार सम्मेलनमा मिडिया र पत्रकारहरूमाथि भने आक्रोश व्यक्त गरेका छन्। आफूलाई मिडियाले सहयोग नगरेको लामिछानेको गुनासो रहेको छ। लामिछानेले आफ्ना विरुद्ध समाचार लेखे सम्बन्धित मिडिया घेर्ने चेतावनी समेत दिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। आइतबार बसेको पार्टी केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीले सरकारबाट बाहिरिने निर्णय गरेको बताए। साथै पार्टीका अन्य मन्त्रीले प्रधानमन्त्री समक्ष राजीनामा बुझाउने समेत सभापति लामिछानेले बताए।
कहिलेकाहीँ परिस्थितिले मान्छेलाई विभिन्न मोडमा लिएर जाने कुरा बेग्लै हो। देखिएको कुरा देखाइने कुरामा आकाश जमिनको फरक छ। जे भएको छ र जे देखाइएको छ त्यसमा आकाश जमिनको फरक छ। म त्यो आकाश र जमिन बीच के फरक भएको थियो आज खुलेर तपाईँहरूसँग कुराकानी गर्न पनि आएको छु। र यो निर्णय भए पश्चात हाम्रा मान्य मन्त्रीज्यूहरूले आज नै सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो पदबाट राजीनामा बुझाउनु हुनेछ र हामी सरकारबाट बाहिर जाने निर्णय गरिसकेका छौँ।
रास्वपा सरकारबाट बाहिरिएपछि पार्टीबाट बनेका सबै मन्त्रीले राजीनामा दिनेछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा रास्वपाबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल छन्। त्यसैगरी रास्वपाकै तर्फबाट तोसीमा कार्की स्वास्थ्य राज्यमन्त्री बनेकी थिइन्। रास्वपाका मन्त्रीहरू खनाल, अर्याल र राज्यमन्त्री कार्कीले माघ 3 गते पद तथा गोपनीयताको शपथ लिएका थिए। लामिछानेले उपनिर्वाचनबाट निर्वाचित नभई कुनै पनि पदमा नजाने समेत स्पष्ट पारेका छन्।
अमेरिकी पासपोर्ट बुझाउनुभन्दा अगाडि सदुपयोग, दुरुपयोग, उपयोग केही पनि गरिनँ। तर जुन दिन मैले बुझाएँ, बुझाइसकेपछि मात्र त्यसबाट म ट्राभल गरेँ। सिटिजनसिप बुझाइसकेको पनि त्यही दिन थियो, त्यसको चाहिँ निशा केही समयपछि प्राप्त भयो। तर पासपोर्ट बुझाउनु अगाडि मैले आफ्नो देशमा आउँदाखेरि आफूलाई चाहिने सामान, म त अब यही देशमा बस्ने हो, मैले बुझाउने हो। 12-14 वर्ष बसेको देशबाट त्यसै कागज च्यातेर निस्कन मिल्दैन। त्यो मेरो ऋण थियो, मेरा केही सम्पत्तिहरू थिए, बिजनेस थियो, सबै चिजलाई ठिकठाक गरेर आउनको लागि समय लाग्थ्यो। त्यो समय लाग्दै गर्दा म आफ्नो देशलाई चाहिने लाइसेन्स, आफूलाई चाहिने पासपोर्टहरू बनाउँदै गर्छु भनेर सोझो चिताएर राम्रोसँग काम गर्छु भन्ने सोच बनाएर मैले त्यसरी लिएँ, जसको मैले प्रयोग गरिनँ, मैले त्यसलाई लिएँ।
सरकारबाट बाहिरिने निर्णय गरेको रास्वपाले सरकारलाई दिएको समर्थन भने कायम राख्ने बताएको छ।
वर्तमान राजनीतिक सन्दर्भमा पार्टीले लिनुपर्ने रणनीतिका सन्दर्भमा विश्लेषण गर्दै केन्द्रीय समिति सदस्य र सांसदहरूले आफ्नो धारणा राख्नु भए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई प्रदान गरेको समर्थनलाई कायम राख्दै पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरेको छ।
लामिछानेले सञ्चार माध्यमहरूले आफूलाई निरन्तर खेदेको भन्दै आक्रोश समेत पोखेका छन्। लामिछानेले आफूले अमेरिकी राहदानी र नागरिकता नत्याग्दै नेपाली राहदानी पासपोर्ट लिएको भने स्वीकार गरे, तर उनले आफूले त्यसको दुरुपयोग नगरेको बताए।
मैले स्पष्ट रूपमा 4 वर्ष अगाडि भनिसकेको कुरा त्यही चिज हेडलाइन बनेको बने बनेको बने बनेको बने भने 12 जना मान्छे 12 भाइ पत्रकार जम्मा गरेर घरि एउटाले एकातिरबाट, घरि अर्कोले अर्कोतिरबाट, घरि अर्कोले अर्कोतिरबाट, यति धेरै प्रहार एउटा मान्छेको लागि जसले 4 वर्ष अगाडि सार्वजनिक रूपमा भनिसकेको छ। अनि मलाई गृह मन्त्रालय, मैले आफूले म गृह मन्त्रालयमा म जानुपर्ने छ, मै जान्छु, मै गृहमन्त्री भएर जान्छु भनेर भनेको कहीँ कतै तपाईँले देख्नुभयो, सुन्नुभएको छ, लेखेको छु मैले कतै?
यसअघि रास्वपाका सभापति लामिछाने प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारी सम्हालेका थिए। सर्वोच्च अदालतले नागरिकता मुद्दामा लामिछानेलाई माघ 13 गते उपप्रधान तथा गृहमन्त्री, सांसद र पार्टीको सभापति समेत नरहने गरी आदेश गरेको थियो। माघ 15 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नागरिकता प्राप्त गरेपछि पार्टीले लामिछानेलाई केन्द्रीय सदस्य हुँदै पार्टी सभापतिमा मनोनित गरेको थियो। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा निर्मल तिमिल्सनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने निर्णय गरेपछि लामिछाने मिडिया र सञ्चारकर्मी मात्रै होइनन्, नागरिक अगुवाको समेत उछितो काटे। वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर रामेश कोइरालादेखि अन्य सञ्चारकर्मीहरूको समेत आलोचना गरे। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डको प्रशंसा गरेका लामिछानेको भनाइप्रति विस्तृत प्रतिक्रिया सार्वजनिक भएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन कायमै राख्दै सरकारमा सहभागी मन्त्री फिर्ता बोलाउने निर्णय गरेको छ। रास्वपाको आइतबार बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। गृह मन्त्रालयमा रवि लामिछानेले प्रवेश नपाउने निश्चित भएपछि पार्टी सरकारबाट बाहिरिएको हो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले अमेरिकी राहदानी र नागरिकता नत्याग्दै नेपाली राहदानी पासपोर्ट लिएको स्वीकार गरेका छन्, तर उनले आफूले त्यसको दुरुपयोग नगरेको बताएका छन्। पत्रकार सम्मेलनमा उनले अमेरिकाबाट नेपाल बस्ने गरी फर्केपछि नेपालमा बसोबास गर्दा चाहिने कागजातहरू बनाएको बताए। रविको पत्रकार सम्मेलनपछि सामाजिक सञ्जालहरू विभिन्न टिप्पणीले भरिएका छन्। सुन्दरा देवी सन्देश साप्ताहिक लेख्छ, मिडियामा हुँदा राजनीतिलाई गाली गर्यो, राजनीतिमा आएर मिडियालाई गाली गर्यो, रमाइलो छ। पत्रकार रामहरि न्यौपानेले प्रश्न गरेका छन्, को हुन् ती 12 भाइ? अस्मिता खड्का भन्छन्, 12 भाइ पत्रकारले अब के लेख्ने होलान्? अनलाइनहरू हेरेको हेरै छु, पत्रिका त भोलि मात्र आउँछ। पत्रकार समेत रहेका सबिन धमलाले कस्तो पत्रकारिता गरिँदै हँ भनेर प्रश्न गरेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ता टेकनाथ न्यौपाने लेख्छन्, छोटो बढेपछि भारी ढाँचा फुर्ती बढाउँछ, उर्लदो खहरे हेर कत्तिको गडगडाउँछ। रमेश धमला लेख्छन्, र उहाँले भन्नुभयो मर्यादित पत्रकारिता गर्न सिक्नुस्। यतिका वर्षदेखिका ती मर्यादित शब्दहरूको ज्ञान लिन सकिएन, पछुतो छ। सायद आज नाममा पर्नुभएका प्रधान सम्पादकदेखि डाक्टर रमेश कोइरालासम्मले पनि सिक्न छुटाउनु भएछ। पुराना कार्यक्रम हेरेर भए पनि सिकौँ र कण्ठ पारौँ, नभए घेर्न आउँछु भन्नुभएको छ। रविले आलोचना गरेका वरिष्ठ मुटु शल्य चिकित्सक डाक्टर रमेश कोइरालाले लेखेका छन्, हैट रवि दाईबारे फेसबुकमा 0 अनि ट्विट चाहिँ 20वटा जति गरिएको रहेछ। 2-3वटामा राजनीतिमा आएर राम्रो भो लेखेछु, 3-4वटामा उनले यसो गरे बेस भनेछु अनि दर्जन जति दलका सांसद र सदस्यलाई आफ्नो विचार वा विमति नभएको बारे लेखेछु। तर दाजुलाई जाबो ट्विटले साह्रै चित्त दुखेछ, भो अब नलेख्ने।
सरकारमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले भने अहिलेको गठबन्धन जोगाउन प्रयास गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री दाहालले आफू राष्ट्रिय सहमतिको पक्षमा रहेको भन्दै असन्तुष्ट बनेका लामिछानेसँग फेरि छलफल गरेर विषय टुङ्गो लगाउने समेत प्रधानमन्त्री दाहालले बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा रहेका आफ्ना मन्त्री फिर्ता बोलाएपछि सत्ता गठबन्धन सङ्कटमा परेको विश्लेषण भइरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता साझेदार दलहरूबीचको एकतालाई जसरी पनि जोगाउने अभिव्यक्ति दिएका छन्। प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा आइतबार प्रधानमन्त्री दाहालले सत्ता साझेदार दलहरूबीचको एकतालाई जसरी पनि बचाउनु पर्ने बताएका हुन्।
मैले उहाँहरूले गरेको पुरै निर्णय हेर्न पाएको छैन, भर्खरै सुने। अब मैले बिहानसम्म उहाँसँग भएको कुरा अनुसार सरकारलाई समर्थन फिर्ता चाहिँ होइन, मन्त्री बाहिर निक्लिने कुरातिर छलफल भइरहेछ भन्नुहुन्थ्यो। अब फेरि हामी छलफल गर्छौँ, यसलाई हल गर्नेतिरै जान्छौँ।
रासोपाबाट अहिले सरकारमा 2 मन्त्री र 1 राज्य मन्त्री छन्। नागरिकताको वैधानिकताका विषयमा सर्वोच्चको आदेशले सभापति रवि लामिछानेले भने यसअघि नै गृहमन्त्री गुमाइसकेका छन्। पार्टीले सरकारबाट फिर्ता हुने निर्णय गरेपछि श्रम मन्त्री डोल प्रसाद अर्याल, शिक्षा मन्त्री शिशिर खनाल र स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्की सरकारबाट फिर्ता भएका हुन्। मन्त्री फिर्ता बोलाए पनि प्रधानमन्त्री दाहाललाई दिएको विश्वासको मत रासोपाले कायमै राखेको छ। रासोपाले समर्थन कायमै राखेपछि सत्ता गठबन्धनमा अहिले नै सङ्कट नदेखिने प्रधानमन्त्री दाहालको विश्वास छ।
अब मेरो कोसिस त थियो राष्ट्रिय सहमति नै गरौँ भनिराखेको छु भने त हाम्रो सत्ता साझेदारको बिचको एकतालाई त जसरी पनि बचाउन पर्छ भन्ने नै हो मेरो। अदालतको निर्णयपछि पक्कै पनि उहाँहरूलाई अलि असहज त भएकै थियो। अब उहाँसँग फेरि भेटेर कुरा गर्छु।
रासोपाले मन्त्री फिर्ता बोलाएपछि प्रधानमन्त्री दाहालले अहिले मन्त्रालयको जिम्मेवारी आफैसँग राखेका छन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्ष लिएपछि यही विषयले सत्ता गठबन्धनभित्र किचलो सुरु हुने समेत देखिएको छ। राष्ट्रपति चुनावसम्म पुग्दा अहिलेको गठबन्धनभित्रको विवाद उत्कर्षमा पुग्ने समेत आकलन गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ।
दर्शकवृन्द, दोहोरो नागरिकता र दोहोरो पासपोर्ट लिएका लामिछानेले अमेरिकी नागरिकता त्याग गरेको भए पनि नेपाली नागरिकता पुनः प्राप्ति गर्ने प्रक्रिया पूरा नगरेको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको थियो। रिटमाथि सुनवाई गर्दै अदालतले लामिछानेको सांसद पद खारेज हुने आदेश गरेको थियो। सर्वोच्चको एउटै आदेशले सांसद, गृहमन्त्री र पार्टीको सभापति पद समेत गुमाएका लामिछानेले फेरि नेपाली नागरिकता त लिएका छन्, तर दोहोरो पासपोर्टका बारेमा भने अहिलेसम्म पनि अनुसन्धान जारी छ। त्यसो त लामिछानेको सांसद पद खारेज गर्ने सर्वोच्चको आदेशको पूर्ण पाठ समेत सार्वजनिक भइसकेको छैन। यस्तो बेलामा लामिछानेले दिएको आक्रोशपूर्ण अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। हवस् त, आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।